नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज आउनुहोस्, आजलाई सुरु गरौँ।
कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरीले सरकारले किसानलाई आत्मनिर्भर बनाउने कार्यक्रममा प्राथमिकता दिएको बताएकी छिन्। बराहा ग्रुप धरानले मोरङको ग्रामथान 5 तेत्रियामा सञ्चालन गरेको बराहा कृषि उपज तथा पशुपालन परियोजनाको अनुगमनको क्रममा उनले बजेटमा पनि किसानलाई प्रोत्साहन गर्ने कार्यक्रम समावेश गरिएको बताएकी हुन्। सरकारले किसान वर्गीकरण गरेर दुई समूहमा बाँडेर अनुदान दिने तयारी गरिएको पनि जानकारी दिइन्। सो क्रममा बराहा कृषि उपज तथा पशुपालन प्रणालीका प्रदेश नम्बर 1 प्रमुख मानबहादुर विश्वकर्माले 6 बिघा 14 कट्ठामा परियोजना सञ्चालित रहेको बताएका हुन्।
नेपाल लगायत धेरै देशहरूमा विश्व प्रसिद्ध डेल, एचपी र एप्पल कम्पनीका उत्पादनहरू बिक्री वितरण गर्दै आएको जेनेरेसन नेक्स्ट कम्युनिकेसन प्राइभेट लिमिटेडले बिहिबार ती कम्पनीका उत्पादनहरूको बारेमा जानकारी गराएको छ। पूर्वको बजारको आधिकारिक विक्रेता झापाको बिर्तामोड स्थित क्वालिटी कम्प्युटर र आरपीएल ग्रुपको सहकार्यमा कम्युनिकेसनले पत्रकारहरूमाझ ती तीन कम्पनीका ल्यापटप, डेस्कटप, ट्याब्लेट, मोबाइल फोनहरूको उपयोगिताबारे जानकारी गराएको हो। बिर्तामोडमा आयोजना गरिएको कार्यक्रममा कम्युनिकेसनकी निकिता भीम सरियाले ती कम्पनीका समय सुहाउँदो, प्रयोग गर्न सजिलो र थुप्रै किसिमका विशेषताहरू भएको उत्पादनहरू बजारमा आएको जानकारी दिएकी छन्। उनले ती नाम भएका नक्कली उत्पादनहरू पनि बजारमा यदाकदा देखिने हुँदा नक्कलीदेखि सावधान रहन उपभोक्ताहरूलाई सचेत गराएकी छन्। कार्यक्रममा क्वालिटी कम्प्युटरकै प्रबन्ध निर्देशक शुभकुमारी पाठक, सञ्चालक दिपेश पाठक, कम्युनिकेसनकै प्रबन्ध निर्देशक सिमरन भीमसरिया, सरोज श्रेष्ठ, कबिर सञ्जेल लगायतले ती उत्पादनका विभिन्न पक्षहरूका बारेमा जानकारी गराएका थिए।
मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस बाजुरामा पनि विविध कार्यक्रम गरी मनाइएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराको आयोजनामा दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको हो। दिवसका अवसरमा आयोजित र्याली सदरमुकाम मार्तडीबाट बजार परिक्रमा गरी जिल्ला समन्वय समितिको प्राङ्गणमा कोण सभामा परिणत भएको थियो। कोण सभामा सहभागीहरूले मानव बेचबिखन नियन्त्रणका लागि सामूहिक पहलको आवश्यकता औँलाएका थिए। दिवसका अवसरमा विद्यार्थी तथा शिक्षकहरूलाई लागू औषध तथा मादक पदार्थ, लैङ्गिक हिंसा, बाल दुर्व्यवहार, छाउपडी, आधारभूत सुरक्षा, सडक सुरक्षा, साइबर सुरक्षा लगायतका विषयमा एक सातादेखि नै विभिन्न चेतनामूलक कार्यक्रम गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक उद्धव सिंह भाटले जानकारी दिए।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन सुनसरीको आयोजनामा सम्पन्न जिल्ला स्तरीय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। जिल्लाभरिका 13 प्याप्सन आबद्ध विद्यालयहरूको सहभागितामा रहेको प्रतियोगितामा इनरुवा the matter English स्कुलले प्रथम स्थान हासिल गरेको हो। त्यसैगरी बराह क्षेत्रको मुनबिम एकाडेमी द्वितीय, इटहरीको लिटिल फ्युचर इङ्ग्लिस तृतीय भएका छन्। रामधुनीको लक्ष्मी मेमोरियल स्कुलले सान्त्वना पुरस्कार पाएको छ। प्याप्सन सुनसरीका अध्यक्ष विष्णु कोइरालाको अध्यक्षता तथा प्याप्सन प्रदेश नम्बर 1 का लेखा संयोजक नरबहादुर थापाको प्रमुख आतिथ्यतामा सम्पन्न हाजिरी जवाफ कार्यक्रमका विजयी विद्यार्थीहरूलाई कार्यक्रमका प्रमुख अतिथि थापाले सिल्ड तथा प्रमाणपत्र प्रदान गरेका थिए। बिर्तामोडमा रहेको सृजनशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 14औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न गरेको छ। सेयर सदस्य, उत्कृष्ट बचतकर्ता तथा उत्कृष्ट ऋणीहरूलाई सम्मान गर्दै सहकारीले 14औं साधारण सभा सम्पन्न गरेको हो। ज्येष्ठ सेयर सदस्य देवी खतिवडा, नियमित बचतकर्तातर्फ दिपेन्द्र श्रेष्ठ, उत्कृष्ट बचतकर्तातर्फ सन्तोष शाह, हरिकृष्ण खतिवडा, उत्कृष्ट क्रमिक बचतकर्तातर्फ निर्मला राजवंशी, रेणु शाह सोनारलाई नगद सहित सम्मान गरिएको थियो। त्यस्तै संस्थाले उत्कृष्ट ऋणीतर्फ गोमादेवी ओझा, केकैया देवी तिमल्सिना, विवेक गजमेरलाई नगद सहित सम्मान गरिएको थियो। कार्यक्रममा संस्थाका सेयर सदस्य तथा कर्मचारीका छोराछोरी मध्येबाट 2075को प्रवेशिका परीक्षा एसईमा उत्कृष्ट अङ्क ल्याउने छात्रतर्फ एन्जल विनायक पोखरेल, छात्रातर्फ शालिका पतङ्वालाई नगद सहित सम्मान गरिएको थियो।
मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 13औं राष्ट्रिय दिवसका अवसरमा पोखरामा पनि प्रभात फेरी एवं सडक नाटक आयोजना गरिएको छ। पोखराको 0 किलोमिटरबाट सुरु भएको र्याली पृथ्वी चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीमा सहभागीहरूले बेचबिखन विरुद्धका सचेतनामूलक प्लेकार्ड र ब्यानर बोकेका थिए। कार्यक्रममा गण्डकी प्रदेशका सामाजिक विकास मन्त्रालयका सचिव दिल्लीराम शर्माले गण्डकी प्रदेशमा मानव बेचबिखनलाई शून्य अवस्थामा झार्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता प्रतिबद्धता व्यक्त गरे। त्यस्तै कार्यक्रममा सामाजिक विकास मन्त्री नरदेवी पुन मगरले मानव बेचबिखन तथा ओसार पसारका विविध कारणमध्ये विदेश मोह मुख्य कारण भएकोले उद्योगको विकास तथा रोजगारीको सिर्जना गर्नुपर्ने आवश्यकता रहेको बताइन्।
सुनसरीको सदरमुकाम इनरुवामा नेपाल पिछडा वर्ग ओबीसी महासंघले प्रदेश स्तरीय अधिवेशन सम्पन्न गरेको छ। प्रमुख अतिथि प्रदेश नम्बर 1 का उपसभामुख माननीय सरस्वती पोखरेलले कार्यक्रमको उद्घाटन गरेकी थिइन्। कार्यक्रममा बोल्दै उपसभामुख पोखरेलले पिछडा वर्गमा पर्ने जात जातिको उत्थान, संरक्षण तथा विकासको लागि संघीय सरकार कटिबद्ध रहेको जानकारी दिइन्।
अंग्रेजी भाषाका शिक्षकलाई शिक्षण कला थप प्रभावकारी बनाउने विषयमा सुनसरीको इटहरीमा तालिम दिइएको छ। नेपाल अंग्रेजी शिक्षक संगठन सुनसरीको आयोजनामा प्रदेश नम्बर 1 का अंग्रेजी शिक्षकलाई 2 दिने प्रशिक्षण दिइएको हो। शिक्षकहरूलाई अंग्रेजी शिक्षणमा रहेका चुनौती र शिक्षण प्रभावकारी बनाउने उपायका बारेमा जानकारी गराइएको थियो। नेपाल अंग्रेजी शिक्षक संगठन सुनसरीका अध्यक्ष रबिन बरालको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका शिक्षा शाखाकी प्रमुख अम्बिका शाहको प्रमुख आतिथ्यमा भएको कार्यशालामा 40 जना अंग्रेजी विषयका शिक्षकहरूको सहभागिता रहेको थियो।
एनसीएलको लाभ कर मुद्दामा सरकारको मिलेमतोमा एनसीएललाई जोगाउने काम भएको इटहरीमा आयोजित भ्रष्टाचार विरोधको कार्यक्रमका सहभागीहरूले आरोप लगाएका छन्। भ्रष्टाचार लगायतका विकृति विसङ्गतिहरूका विरुद्धमा सुनसरीको इटहरीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने वक्ताहरूले सरकारको पक्ष मुद्दा कमजोर बनाएर एनसीएललाई जोगाएको आरोप लगाएका हुन्। कार्यक्रममा अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले आफूहरूले एनसीएलले पुँजीको लाभ कर बुझाउन पर्ने दावी गरिरहेको समयमा सरकारी पक्षबाट वकालत गर्नेहरूले मुद्दा कमजोर बनाउने काम गरेको आरोप लगाए। सभाका अन्य वक्ताहरूले अहिलेको 2/3 सरकारको समयमा भ्रष्टाचार अधिक बढेको बताएका थिए। कार्यक्रममा भ्रष्टाचार विरोधी अभियानका अभियन्ता ज्ञानेन्द्र शाही, अधिवक्ता बालकृष्ण न्यौपाने लगायतले बोलेका थिए।
मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस वीरगञ्जमा पनि विभिन्न कार्यक्रमका साथ मनाइएको छ। दिवसको अवसरमा वीरगञ्ज महानगरपालिकाको आयोजनामा र्याली तथा सडक नाटक प्रदर्शन गरिएको हो। कार्यक्रममा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले समेत सहभागिता जनाएका थिए। वीरगञ्जको घण्टाघरदेखि निकालिएको जनचेतनामूलक र्याली नगर परिक्रमा गर्दै बस पार्कमा पुगेर जनचेतनामूलक नाटकमा परिणत भएको थियो। नाटकमा विभिन्न प्रलोभनमा परेर हुन सक्ने बेचबिखनको अवस्था देखाइएको थियो। कार्यक्रममा वीरगञ्ज महानगर प्रमुख विजय सरावगीले सीमा नाका हुँदै भारत तथा तेस्रो मुलुक चेलीबेटी पुग्ने गरेको भन्दै त्यसलाई रोक्न सबैको पहल आवश्यक हुने बताए। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक गौतम थापा, माइती नेपालकी संयोजका सङ्गीता पुरी लगायतले दिवसको महत्त्वका विषयमा चर्चा गरेका थिए। सिन्धुली जिल्लामा पिछडिएका ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिलाहरूले ढाका कपडा बुनाईको तालिम पाएपछि श्रम र सिपको सदुपयोग गरी आय आर्जन गर्न सक्षम भएका छन्। सदरमुकाम सिन्धुलीमाढी तीनपाटन गाउँपालिकाको लामपान्चार लगायतका स्थानमा ढाका कपडाको तालिम प्राप्त महिलाहरूले कपडा पसल समेत सञ्चालनमा ल्याएका छन्। श्रम र सिपको सदुपयोग गरी ढाका बुनाई गर्दा महिलाहरूको आर्थिक अवस्था समेत सुध्रिएको छ।
मानव बेचबिखन तथा ओसारपसार विरुद्धको राष्ट्रिय दिवस भोजपुरमा पनि मनाइएको छ। दिवसको अवसरमा 0 पोइन्टदेखि 4 भन्ज्याङसम्म र्याली निकालिएको थियो। र्याली पश्चात आयोजित कार्यक्रममा सहभागी वक्ताहरूले बेचबिखनमा पर्नेहरू प्रलोभनमा पर्ने गरेकाले गाउँ गाउँसम्म सचेतनाको कार्यक्रम लैजानुपर्ने बताए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले मानव बेचबिखन तथा ओसार पसारको बदलिदो स्वरूप, दलालले अपनाउने नयाँ प्रविधि र तरिकाले विश्वमा लागू औषध र हतियार पछिको तेस्रो ठूलो अपराधको रूपमा देखा पर्दै गएकाले संगठित अपराध रोक्न सबैजना एक हुनुपर्ने बताए।
शिक्षा दिवसको सन्दर्भ पारेर स्याङ्जामा निबन्ध प्रतियोगिताको आयोजना गरिएको छ। स्याङ्जा युवा क्लबले 1 नम्बर वडा कार्यालयको सहयोगमा प्रतियोगिता सञ्चालन गरेको हो। कार्यक्रमको उद्घाटन गर्दै पुतली बजार नगरपालिकाका उपप्रमुख महेश पुरीले कार्यक्रममा विद्यार्थीहरूमा रहेको प्रतिभा प्रस्फुटनको मौका दिने बताए। कार्यक्रममा स्याङ्जा युवा क्लबका अध्यक्ष रोशन श्रेष्ठ, नगरपालिकाका प्रशासकीय अधिकृत दयाराम गौतम, वडा नम्बर 1 का अध्यक्ष निर्मल कुमार शेरचन लगायतले मन्तव्य राखेका थिए। प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थीलाई शिक्षा दिवसका दिन पुरस्कृत गरिने बताइएको छ। रगत अभावको समस्या समाधान गर्नका लागि धनकुटामा रक्तदान कार्यक्रम गरिएको छ। लायन्स क्लब अफ धनकुटा सेन्ट्रलको आयोजना तथा नेपाल रेडक्रस सोसाइटी धनकुटा जिल्ला शाखा र पाखरीबास उपशाखाको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम गरिएको हो। कार्यक्रममा 71 जनाले रक्तदान गरेका थिए। लायन्स क्लब धनकुटा सेन्ट्रलकी अध्यक्ष दुर्गादेवी भट्टराईले सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रम गरिएको जानकारी दिइन्।
सुनसरीको इटहरीमा रहेको city health club and snooker हाउसको आयोजनामा तेस्रो प्रदेश स्तरीय स्नुकर प्रतियोगिता सुरु भएको छ। अन्य खेलहरू जस्तै स्नुकर खेलको पनि विकास गर्ने उद्देश्य सहित विगत लामो समयदेखि यो क्लबले प्रतियोगिता सञ्चालन गर्ने गरेको छ। अन्य खेलको तुलनामा फरक शैलीको स्नुकर खेलमा पछिल्लो समय युवाहरूको आकर्षण बढ्दै गएको छ। 25 गतेसम्म चल्ने खेलमा 64 जना खेलाडीले सहभागिता लिएको क्लबका सञ्चालक श्याम कार्कीले जानकारी दिए। 7 दिनसम्म चल्ने यो प्रतियोगितामा धरान, विराटनगर, बिर्तामोड, इटहरी, विराटचोक लगायतका क्षेत्रबाट खेलाडीले सहभागिता जनाएका छन्।
महानगरभित्रका सडकको अवस्था सुधार गर्न माग गर्दै विद्यार्थीहरूले आज वीरगञ्ज महानगरपालिकामा धरना तथा प्रदर्शन गरेका छन्। नेपाली कंग्रेस निकट विद्यार्थीहरूले महानगरपालिकाको मुख्य ढोकामा प्रदर्शन गर्नुका साथै धरना दिएका हुन्। ज्ञापन पत्र बुझाउन गएका विद्यार्थीलाई नगरपालिकाले कार्यालयमा प्रवेश गर्न नदिएपछि उनीहरूले ढोकामै प्रदर्शन तथा नाराबाजी गरेका हुन्। आन्दोलनरत विद्यार्थीले केही समय महानगरको गेटमा तालाबन्दी समेत गरेका छन्। विद्यार्थीले लगाएको ताला पछि प्रहरीले खोलेको थियो।
गुल्मीको रेसुङ्गा नगरपालिकामा बुधबार नगर कार्यपालिका सदस्यहरूले तालाबन्दी गरिदिएका छन्। रेसुङ्गा नगरपालिकाले नगर कार्यपालिकालाई व्यवस्था गरी मनोमानी ढंगले बैठकको निर्णय बिना आफू खुसी अधिकार प्रयोग गरेको आरोप लगाउँदै स्थानीय एक विद्यालयको विषयलाई लिएर उनीहरूले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तालाबन्दी गरिदिएका हुन्। नगरपालिकाले केही दिन अघि स्थानीय महेन्द्र नमुना माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समितिले नियुक्ति दिएको प्रधानाध्यापकलाई नगरपालिकाले उक्त नियुक्ति प्रक्रिया कार्यविधि अनुसार नभएको र कार्यविधि अनुसार मिलाएर नियुक्तिको लागि पुनः प्रक्रिया अघि बढाउन र साबिकै प्रधानाध्यापकबाट काम गराउन भनी विद्यालयमा पत्र काटेपछि विवाद सुरु भएको हो। नगर कार्यपालिकाले बुधबार नगरपालिकामा पत्रकार सम्मेलन गरी प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको योजना अनुसार नगर प्रमुख दिल्लीराज भूषालले सिंगो कार्यपालिकालाई व्यवस्था गरी आफ्नो क्षेत्राधिकार भन्दा बाहिर भएर विधि र कानून विपरीत विद्यालयमाथि ठाडो हस्तक्षेप गरेको उनीहरूले आरोप लगाएका छन्।
कालीकोट जिल्लाको सदरमुकाम मानमा बजार प्रतिमा चोकमा हाम्रो अधिकार हाम्रो पहिचान भन्ने मूल नाराका साथ सूचनाको हक र मानवाधिकार सम्बन्धी सचेतनामूलक सडक नाटक देखाइएको छ। समाज पिछडिएका कारण समाजका मानिस गरिबीको चपेटामा परेको भन्ने सन्देश नाटकमा उल्लेख गरिएको थियो। समाजमा देखिने विकृतिलाई स्थानीय भाषामा समेटेर नाटकमा चित्रण गरिएको थियो। दिनभर घाँस दाउरा कुटो कोदालो गरी साँझ पख आफ्नै श्रीमानको कुटाई खान बाध्य महिलाहरूको पीडा नाटकमा समेटिएको थियो। नाटकमा महिला हिंसा, घरेलु हिंसा अन्त्य होस् भन्ने उद्देश्यले सूचनाको हक र मानवाधिकार सम्बन्धी शिक्षा दिने उद्देश्यले प्रदर्शन गरिएको आयोजकले बताएका छन्। सडक नाटक दाङ, दैलेख र कालीकोटमा देखाइएको हो। सडक नाटकका आयोजक काँक्रे बिहार मिडिया प्रणाली र कर्णाली प्रदेशको आन्तरिक महिला तथा कानुन मन्त्रालयले सहयोग गरेको थियो।
नेपाल निजामती कर्मचारी युनियन गुल्मीले जिल्ला सदरमुकाम तमघासमा स्थापना दिवसको अवसरमा सामाजिक क्षेत्रमा सहयोग पुर्याएको छ। स्थापना दिवसको अवसरमा बिहिबार सदरमुकाम तमघास स्थित गुल्मी अस्पताल तमघासमा बिरामी कुरुवाहरूका लागि 10 थान स्टुल वितरण गरी अस्पताललाई सहयोग गरेको हो। युनियनले एक वर्षभित्र सेवानिवृत्त भएका जिल्लाका 13 जना कर्मचारीलाई कदर पत्र प्रदान गर्दै उनीहरूलाई दोसल्ला ओढाएर सम्मान समेत गरेको थियो। त्यसैगरी गुल्मी जिल्लाभित्र रहेका निजामती कर्मचारीका छोराछोरीलाई पनि युनियन शैक्षिक पुरस्कार 2075बाट सम्मान गरिएको छ। 2075को एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउने निजामती कर्मचारीका छोराछोरीलाई संस्थाले आफ्नो स्थापना दिवसको अवसर पारेर प्रत्येक वर्ष नगद रकमसहित उक्त पुरस्कार वितरण गर्दै आएको छ। नेपाल महिला संघ रामपुर नगर कार्य समितिको आयोजनामा 26औं तीजगीत प्रतियोगिता सम्पन्न भएको छ। रामपुर नगर कार्य समितिले बेझाडमा प्रतियोगिता सम्पन्न गरेको हो। प्रतियोगिताको उद्घाटन गर्दै पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री एवं नेपाली कंग्रेसका केन्द्रीय सदस्य कमला पन्तले देशमा पछिल्लो समय सुशासन हराउँदै विकृतिहरू मौलाउँदै गरेको बताइन्। उनले वाइडबडी खरिद, एनसेलको कर, बुढीगण्डकी मुआब्जा जस्ता ठूल्ठूला भ्रष्टाचारका कुराहरू सतहमा आए पनि वर्तमान सरकार निरीह बनेको बताइन्। पन्तले लामो समयको सङ्घर्षपछि महिलालाई 33% हकदार बनाए पनि मुलुकका अधिकांश प्रमुख तहमा पुरुषको वर्चस्व कायम नै भएकाले अझै सङ्घर्षको समय नसकिएको बताइन्। कार्यक्रममा रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले स्थानीय तहहरू लोकतन्त्रको संस्थागत विगतको उपलब्धिको संरक्षण गर्नका लागि लागेको बताउँदै त्यस अभियानमा साथ दिन आग्रह गरेका थिए।
सङ्खुवासभाको जिल्ला अस्पताल खाँदबारीमा भाइरल ज्वरोका बिरामी बढेका छन्। केही दिन यतादेखि जिल्ला अस्पतालमा भाइरल ज्वरोको बिरामीले अस्पताल खचाखच भरिएको छ। भाइरल ज्वरोले बिरामीको संख्या ह्वात्तै बढेपछि उपचार गर्ने बेड अपुग हुन थालेपछि प्यासेज र हलमा राख्नुपर्ने बाध्यता भएको छ। जिल्ला अस्पताल खाँदबारीमा भाइरल ज्वरोका बिरामी अत्यधिक वृद्धि भएपछि बेड अपुग भएर बाहिर प्यासेजमा समेत राखेर उपचार गर्नुपर्ने अस्पताल प्रशासनले जनाएको छ। अहिले जिल्ला अस्पतालमा आउने अधिकांश बिरामीमा भाइरल ज्वरो देखिएको जिल्ला अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर लक्ष्मण खड्काले जानकारी दिए।
लमजुङ मयाङदी गाउँपालिका वडा नम्बर 5 मा माध्यमिक विद्यालय नहुँदा पढाइका लागि 2 घण्टा टाढाको विद्यालयमा जान विद्यार्थीहरू बाध्य भएका छन्। गाउँमा भएको हिमालय प्राथमिक विद्यालयमा कक्षा 5 पढेर सकेपछि मयाङदी नदीको किनारमा रहेको श्री गगामिलन माविमा 2 घण्टा हिँडेर जान बाध्य छन्। साना बालबालिकाहरूलाई विद्यालय जानका लागि 2 घण्टा लागे पनि घर फर्कदा भने उकालो चढ्नु परेकाले 3 घण्टा भन्दा बढी हिँड्न बाध्य हुन्छन्। विद्यार्थीहरू दैनिक 5 घण्टा भन्दा बढी हिँड्नु परेकाले घरमा पढ्न नसकेको अभिभावक रमेश गुरुङले बताए। घरमा आइपुग्नका लागि टर्च लाइट बाल्नुपर्ने बेला हुने भएकाले पढाइमा गुणात्मक विकास हुन नसकेको कक्षा 10 मा पढ्ने विद्यार्थी जमुना गुरुङले बताइन्। सिंगो गाउँपालिकामा जम्मा 6वटा मात्र माध्यमिक विद्यालय र 2वटा उच्च माध्यमिक विद्यालय रहेको छ भने जुन गाउँ सन्जापुबाट मात्रै लगभग 70 जनाको हाराहारीमा विद्यालय धाउने गगा मिलनमा जम्मा 260 जना पढ्ने विद्यार्थी रहेको शिक्षक काम सार्की गुरुङले बताए।
पोखरामा गुड्ने मिटर ट्याक्सीमा समस्या देखिएको भन्दै गण्डकी प्रदेशको अर्थ तथा विकास समितिले भौतिक पूर्वाधार मन्त्रालयलाई तुरुन्त समस्या हल गर्न निर्देशन दिएको छ। भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेत सहित सरोकारवाला बीच प्रदेश सभा सचिवालयमा बुधबार बसेको बैठकले सो निर्देशन दिएको हो। अर्थ तथा विकास समितिका सभापति दीपक कोइरालाले पोखरामा मिटरमा ट्याक्सी नचल्दा सर्वसाधारण ठगिएको गुनासो आएको र संसदमै कुरा उठेकोले आफूहरूले सरोकारवालाहरू बीच छलफल गरेको बताए। ट्याक्सी व्यवसायीहरूले अहिलेकै अवस्थामा मिटरमा ट्याक्सी गुडाउन नसकिने बताएपछि भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले मिटरमा नगुड्ने ट्याक्सीलाई कारबाही गर्ने चेतावनी दिए। उनले मिटरमा नगुड्ने ट्याक्सी समात्न कास्की ट्राफिक प्रमुखलाई निर्देशन दिएका छन्।
देशैभरका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजमा हामीले यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको हुन्छ र बन्न सक्छ खबर। कार्यक्रम एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।